हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी कुरा गर्दैछौँ यो नेपालमा औषधि व्यवस्था विभागले करिब 94वटा प्रोडक्टको प्राइसलाई कन्ट्रोल गरेको छ। भन्नाको अर्थ के भन्दाखेरि ती औषधिहरू त्यो फिक्स गरेको रेटभन्दा माथिमा बेच्न पाइँदैन, चाहे त्यो नेपाली कम्पनी होस्, इन्डियन कम्पनी होस्। अब अहिले के छ भन्दाखेरि त्यो 96वटा औषधिमा तपाईँलाई जस्तो कि ब्लड प्रेसरको दबाई एम्लोडिपिन हुन्छ, लोसार्टन पोटासियम हुन्छ, होइन, त्यस्तै हाम्रो डायबिटिजको मेटफर्मिनहरू हुन्छ, एन्टिएलर्जिकमा सेट्रिजिनहरू, यस्ता खालका करिब 94वटा प्रोडक्ट औषधि व्यवस्था विभागले यतिभन्दा बढी बेच्न पाइँदैन भनेर तोक लगाएको छ। अब त्यो कारणले नेपाली कम्पनी पनि र इन्डियन कम्पनी पनि त्योभन्दा माथि प्राइस राख्न पाउँदैन। अब इन्डियामा रेट उनीहरूको बढी भए पनि नेपालमा आउनु पर्यो भने त्यो प्राइस घटाएरै आउनुपर्छ। अब तपाईँले सानो एउटा इक्जाम्पल म देखाउँछु, जस्तो कि नेपालमा प्यान्टोप्राजोलको कुरा गरौँ। प्यान्टोप्राजोलको औषधि व्यवस्था विभागले रेट फिक्स गरेको छ 5 रुपियाँ पर चक्की, ठिक छ। अब इन्डियामा अब यसको ब्रान्ड लिएर सपोज इन्डियन कम्पनीको मैले प्यान्टोसिड लिएँ, प्यान्टोसिड नेपालमा 5 रुपियाँ पर्छ एक चक्कीको। अब इन्डियामा चाहिँ नि यही प्यान्टोसिड तपाईँलाई कति पर्छ भने 20 रुपियाँ 70 पैसा पर्छ। अब इन्डियामा किन्नुहुन्छ तपाईँले डिस्काउन्ट पाउँछ अरे, डिस्काउन्ट 20%कै पायो भने पनि तपाईँले कति आयो त भन्दाखेरि 17 रुपियाँ पर चक्की, भन्दाखेरि 5 रुपियाँको 3 टाइम्सभन्दा बढी इन्डियामा किन्दाखेरि डिस्काउन्ट गरेर 20% पर्छ। त्यस्तै तपाईँको एउटा यो ब्लड प्रेसरको दबाई छ, यो रिपेस भन्ने, होइन, त्यसको पनि नेपालमा 4 रुपियाँ 75 पैसा प्राइस फिक्स गरेको छ। इन्डियामा चाहिँ नि त्यो प्रति चक्की 16 रुपियाँ 48 पैसामा पाउँछ र डिस्काउन्ट 20% गऱ्यो भने पनि 13 रुपियाँ 50 पैसा पर्छ। अर्को पनि एउटा ब्रान्ड लिउँ, लोसार्टस भन्ने 50 एमजीको, त्यसको चाहिँ 71 रुपिस भनौँ, 4 रुपियाँ 75 पैसा नेपालमा मैले भनिहालेँ, त्यही लोसार्टन पोटासियमै हो। त्यसको चाहिँ नि इन्डियामा रेट चाहिँ नि 13 रुपियाँ 12 पैसा छ पर ट्याब्लेट, र चाहिने उसको चाहिने डिस्काउन्ट गरेर गऱ्यो भने पनि 10 रुपियाँ 22 पैसा जति पर्छ। अब यो मैले आज किन कुरा राख्न थालेको भन्दाखेरि हाम्रो नेपालीहरू जुन बोर्डर एरियामा बस्ने जति पनि छन्, जस्तो विराटनगर, रक्सौल, भैरहवा, नेपालगञ्ज, त्यो एउटा इम्प्रेसन छ हामी इन्डियाबाट औषधि ल्यायो भने किन्यो भने त्यहाँ डिस्काउन्ट पाउँछ बढी नेपालभन्दा भनेर भन्छ। त कृपया चाहिँ तपाईँले यो औषधि व्यवस्था विभागले फिक्स गरेको 96वटा औषधि जुन छ त्यो कुन कुन हुन्, त्यसमध्ये तपाईँ कुनै खानुहुन्छ भने यदि कन्ट्रोल प्राइसको ड्रग हो भने तपाईँ त्यो नेपालमै किन्यो भने तपाईँलाई सस्तो पर्छ। सो त्यसको लागि डिस्काउन्ट गरेर पनि इन्डियामा त्यो महँगो पर्न आउँछ। सो त्यस कारणले यो एउटा सानो सचेतनाको लागि मैले यो आजको भिडियो बनाएको हो। र तपाईँले औषधिको लिङ्क डिटेल चाहियो भने कमेन्टमा राख्नु होला, हामी त्यो औषधिको लिस्ट पनि राखिदिन्छौँ। हस् त, thank you, नमस्कार।